स्पेस संवादको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Namaste everyone, and one more time welcome back to another episode of Space Sambad. I'm your host Rimsha Silakar. So as always, Saturday based episode मा यहाँलाई हार्दिक स्वागत छ। हामी एभ्री डे विभिन्न होस्ट र विभिन्न गेस्टका साथमा उपस्थित हुने गर्दछौँ भने आज पनि एकजना गेस्ट मसँग हुनुहुन्छ। आज हामी बेसिकली स्याटरडेमा एन्टरटेनमेन्ट बेस गर्ने गर्दछौँ भने मोर आज चाहिँ हामी इन्फोटेनमेन्टतिर जान्छौँ अथवा इन्फर्मेटिभ कुराहरू चाहिँ आज हामी गर्नेछौँ। स्पेस संवादको आजको एपिसोडमा हामी अहिलेको ट्रेन्डिङ इस्युजहरूमा हामी कुराकानी गर्नेछौँ भने युथको विषयमा आज one of the trending issue जुन अहिले नेपालको अवस्था रहेको छ, जुन अब युथ भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा माइन्डमा स्ट्राइक हुने कुरा भनेको विदेश पलायन हुने अथवा विदेश अध्ययनका लागि युथ्सहरू जाने कुरा चाहिँ अहिले दिमागमा ठ्याक्क त्यही आइहाल्छ। र यही युथ इम्पावरमेन्ट, विदेश पलायन हुने युवाहरू अहिले किन यति धेरै विदेश पलायन भइरहेका छन् लगायत आज हामी चाहिँ युथ एडभोकेसी नेपालले गरिरहेका कामहरू के कस्ता रहेका छन्, युथलाई अझ मोर इम्पावर गर्न, अझ धेरै कामहरू गर्न अथवा डिफ्रेन्ट सेक्टर्सहरूमा, अब जस्तै भनौँ इन्भाइरोमेन्टको सेक्टर्समा सस्टेनेबल डेभलपमेन्ट गोल्सका जुन 17वटा गोल्सहरू रहेका छन्, 169 टार्गेट्सहरू रहेका छन्, ती गोलमा रहेर चाहिँ अथवा ती गोलहरू टार्गेट्सहरू मिटअप गर्नका लागि चाहिँ युथ एडभोकेसी नेपालले के कस्ता कामहरू गरिरहेका छन् भन्ने विषयमा चाहिँ ओभरअल रूपमा हामी कुराकानी गर्नेछौँ। So without any further ado, please allow me to welcome Youth Advocacy नेपालका प्रेसिडेन्ट हुनुहुन्छ हामीसँग गणेश धामीजी। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, thank you very much.
Thank you so much आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद हजुरलाई।
धन्यवाद यहाँलाई पनि, मलाई यो अवसर दिनुभयो युवाका विषयमा, समसामयिक विषयमा संवाद गर्ने एउटा प्लेटफर्म दिनुभयो, यसको लागि पनि धन्यवाद।
हजुर
यो एउटा रिप्रेजेन्टेटिभ तपाईँको प्लेटफर्म मात्र होइन, अहिले धेरै युवाहरूले चाहिँ यो खालको स्पेस पाउँदैनन् होइन, उनीहरूको सहभागिताको कुरा हुन्छ, तर त्यसमा नभएको अवस्थामा यहाँले अवसर दिनुभयो, यसको लागि तपाईँ र तपाईँको टिमप्रति आभारी छु।
हजुर, हस्, thank you so much.
धन्यवाद।
So अब मैले अघि न स्टार्टिङमै भने नि त, युथ भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ अहिले विदेश पलायन हुने भन्ने एउटा माइन्डसेट अलरेडी भइसकेको छ कि यो ओभरअल नेपालको यो सिचुएसनमा हेर्दाखेरि के लाग्छ तपाईँलाई, अहिलेका युवाहरू के गरिरहेका छन् अथवा कति एज ग्रुपका युवाहरू चाहिँ कुन कुन ठाउँमा चाहिँ आबद्ध रहेका छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, यस्तो छ, अब यो युथहरूलाई बुझ्ने कसरी भन्ने कुरा हो पहिलो, सबैभन्दा पहिला त अब युथलाई हामीले दुईवटा तरिकाले बुझ्नुपर्छ, एउटा उमेर समूहको आधारमा, अर्को भनेको युवाले गर्ने कामको उसको स्पिड है।
हजुर,
त्यसो भएको हुनाले सरकारले चाहिँ 18देखि कति 40 वर्षसम्म तपाईँको उमेर समूहलाई एउटा अङ्कगणितको हिसाबमा चाहिँ त्यसरी युवालाई परिभाषित गरेको छ।
हो,
त्यो एउटा तथ्याङ्क, गणितीय तथ्याङ्क हो भने, तर अर्कोतिर सामाजिक दृष्टिकोण, सामाजिक परिवेशलाई हेर्ने हो भने युवा भनेको त्यो उमेर समूह मात्र होइन होइन, तर त्यहाँभित्र पनि उसको कल्चर, उसको स्पिरिट भयो, उसको नलेजको कुराहरू भयो होइन, यसलाई पनि हामीले बुझ्नुपर्छ। पक्कै पनि हो, अहिले युवाहरू धेरै बाहिर गइरहेको हुन्छन्, गइरहनु भएको छ, तर त्यसो भन्दैमा के सबै युवा बाहिर गएको हो त? है, त्यसो पनि होइन, होइन, त्यो पनि सबै त्यो पनि होइन।
हो, यो एउटा मेन क्वेसन हो पनि।
कुनै ठाउँमा युवाहरू एयरपोर्ट जाँदाखेरि हो युवाहरू विदेश गइरह भन्ने होला, तर कुनै ठाउँमा चाहिँ कन्फरेन्स हुँदाखेरि, युथसँग रिलेटेड कुनै कार्यक्रम हुँदाखेरि त युवाहरू त्यहाँ पनि देखिन्छ नि त। त्यो एउटा हामीले हेर्ने दृष्टिकोण हामीले फरक पर्छ।
देखिन्छन्, हो हो
त्यसो भएको हुनाले र अर्को यो विदेश जाने जुन ट्रेन्ड छ त्यसलाई चाहिँ हामीले कसरी बुझौँ भने कोही पनि विदेश जानुपर्छ विदेश जानु हुँदैन भन्ने कुरै होइन, यहाँ पर्छ पर्दैन भन्ने कुरै होइन, किनभने कतिपय उहाँहरू अध्ययनको सिलसिलामा पनि जाने होला कतिपय, तर कुरा मात्र के मात्र यो हो भने बाहिर गएर मान्छे उतै सेटल हुने कि या त्यहाँ गएर अध्ययन पुरा गरेर त्यहाँको सिपलाई सिकेर फर्केर आफ्नो नेपाल बनाउन पनि सकिन्छ नि त।
हो,
यो प्रकारको पनि भाष्य पनि हामीले निर्माण गर्नुपर्छ, किनभने अहिले सोसाइटीमा हेर्नुभयो भने जम्मै युवाहरू बाहिर मात्र गए, अब देश रित्तियो हो, केही प्राविधिक रूपले केही सर्टेन सङ्ख्याको रूपले बाहिर गएको होला, तर उनीहरू चाहिँ जानुभयो, साथीहरू युवा साथीहरू जानुभयो हो, पक्कै पनि यहाँ कतिपय अवस्थामा अवसरहरू पनि छैनन् होइन, तर त्यसलाई चाहिँ राज्यले, तपाईँ हामी मिडियाकर्मी साथीहरूले, सामाजिक सङ्घ संस्थाले प्लस आम नागरिकले पनि यसलाई चाहिँ युवालाई एउटा स्पेस दिनुपर्छ है। एक किसिमको भाषिक यो छ, त्यसो भएको हुनाले यसलाई हामीले सुधार गर्नुपर्छ भनेर एक किसिमको कलेक्टिभ आवाज गयो भने पक्कै पनि युवाको भविष्य र युवा टिक्ने वातावरण बनाउन पनि सकिन्छ र बाहिर गएको युवाहरूलाई नेपालभित्र ल्याउन पनि सकिन्छ, जसले गर्दाखेरि भोलिको नेपालको भविष्य सुन्दर बन्न सक्छ।
तपाईँलाई के लाग्छ, जस्तै कि अब फर्केर आउने वातावरण चाहिँ बनाइदिनुपर्छ भनेर पनि भनिरहन्छन् होइन, कतिपय सरकारमा भएका व्यक्तित्वहरूले पनि भन्नुहुन्छ, तर अब युवाहरू आउन पनि चाहन्छन् होइन, हामीलाई इम्प्लोइमेन्ट देऊ, अपर्च्युनिटी देऊ, हामी आफ्नै देशमा गर्न चाहन्छौँ भनेर भनिरहेका छन्।
हजुर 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 हजुर।
वातावरण बनाउन सहज छ त अहिले नेपालमा? कस्तो छ अवस्था?
अब यसलाई अब दुईटा तरिकाले हेर्छु मैले चाहिँ। हेर्ने हो भने एउटा वातावरण बनाउनुपर्छ भन्ने एउटा कुरा हो, राज्यले बनाउने, र यसको त मुख्य जड त फेरि पोलिटिक्स नै हो, राजनीति हो, सरकार हो, होइन।
हो।
एउटा वातावरण बनाउनुपर्छ, अर्को चाहिँ आफै युवाहरूमा will power, त्यो खालको will power छ कि छैन भन्ने कुरा होला। तर राज्यले चाहिँ हामी नेपालमा युवालाई भित्र्याउँछौँ, फर्किनुहोस् भन्ने हुन्छ। अर्कोतर्फ कि युवाहरू आफै आउँछन् कि आउँदैनन्, सरकारले भन्ने र उनीहरू आफै will power पनि चाहियो नि त। त्यसो भएको हुनाले राज्यले आवश्यकता परेको बेला ल तपाईँहरू आउनुहोस् भनेर मात्र भएन, तर अहिलेको युवा भनेको त्यो जसले चाहिँ साँच्चीकै मैले केही न केही गर्छु, यो राज्यले हामीलाई धेरै दिएको छ।
चाहियो, हो हो। हो हो।
यसो हेर्दाखेरि प्रत्येक एकजना व्यक्ति जन्मिँदाखेरिदेखि अहिलेसम्म आउँदाखेरि 30 वर्ष 40 वर्षसम्म काहीँ न काहीँ राज्यले केही न केही दिएको छ, होइन। त्यसको पनि एउटा मूल्याङ्कन गर्ने हो भने पनि त राज्यले केही दिएको छ, तर केही ठुलो अलि प्राविधिक रूपमा ठुलो अवसर नदिएको होला, तर एउटा राज्यले गर्नुपर्ने दायित्व छ। तर यसलाई चाहिँ अझ गरेको छैन भन्ने कुरो होइन, त्यसलाई थप बढी बढाउन सकिन्छ, अझ बढी गर्न सकिन्छ। त्यो मानेमा चाहिँ हामीले चाहिँ हेर्नुपर्छ होला। र युवा साथीहरू पक्कै पनि एउटा आफै पनि सहभागिताको कुरामा संविधानलाई हेर्नुहोस्, प्रत्येक नागरिकलाई समावेशीको तरिकाले लिएर जाने, सबै नागरिकले चाहिँ आफ्नो पोलिटिकल राइटको कुरा होला, सामाजिक कुराको मुद्दाको कुराहरू होला, इकोनोमीको कुराहरू होला, एजुकेसनको कुरा होला, संविधानले त सबैलाई समावेश गरेको छ नि त, होइन।
हजुर।
त्यसो भएको हुनाले हामीसँग भएका कतिपय नीति नियम ऐन कानुनहरू छन् त पर्याप्त छन्, तर कतिपय कहीँनिर कमी कमजोरीहरू छन्, त्यसलाई पनि सुधार्ने हो भने र अर्कोतर्फ चाहिँ युवाहरूमाथि चाहिँ अलिक इन्भेस्ट गर्ने हो भने हामीसँग छरिएर रहेको जुन रिसोर्स छ, युवासँग सम्बन्धित विभिन्न मन्त्रालयमा रहेको छ स्रोतहरू, त्यो स्रोतलाई एकीकृत गरेर राख्यो भने चाहिँ पक्कै पनि युवाहरूले अवसर दिन सक्छन् र उनीहरूले लिन पनि सक्छन्। अर्को कुरा जुन युवाको एक्सेसको कुरा हो नि, म एउटा बाजुराबाट बिलङ गर्छु, होइन, तर बाजुराको युवाले एउटा यो देश सुन्दर बनाउन सकिन्छ भन्ने एउटा आशा लिएर बसिरहेको छ भने अरू यो अलिकति सुविधा सम्पन्न ठाउँमा बसिरहनु भएको साथीहरूले पनि मभन्दा बढी अझ बढी आशा बोक्नुपर्ने हो कि।
हजुर। अह अह।
त्यसो भएको हुनाले पक्कै पक्कै नेपाली युवाहरू साथीहरूले पक्कै पनि यो अपेक्षा चाहिँ गरेका छन् राज्यबाट, र एक दिन पक्कै पनि जुन अहिले बजारमा जसरी एक किसिमको न्यारेटिभ बनिएको छ, त्यो न्यारेटिभलाई काउन्टर गरेर पक्कै पनि यो देश युवाले चाहिँ पक्कै पनि देश बनाउँछन्, हामीले चाहिँ आशा गर्न सक्छौँ त्यसमा।
एकदमै। हजुर। We hope होइन? हो। अह अह। अब यो तपाईँ त एडभोकेसी नेपालको अध्यक्ष भएर काम गरिरहनु भएको छ, सँगसँगै डिफ्रेन्ट युथ एज ग्रुपसँग तपाईँ भिजिरहनु भएको छ, घुलमिल भइरहनु भएको छ, प्रोग्राम्सहरू यहाँहरूले अर्गनाइज गरिरहनुहुन्छ होइन।
हजुर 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 हजुर।
अब उहाँहरूको पर्सेप्सन, माइन्ड पर्सेप्सन यसरी रिड गर्दाखेरि अथवा उहाँहरूको कुराहरू बुझ्दाखेरि चाहिँ राष्ट्रप्रति अथवा उहाँहरूको चाहिँ देशप्रति अथवा भनौँ सरकारप्रति जिम्मेवार व्यक्तित्वहरूप्रति चाहिँ के कस्ता धारणाहरू छन् कि होइन राम्रो काम गरिरहेछन् कि अथवा सुधार्नुपर्छ कि होइन नराम्रो हो, अब हामी विदेशै जानुपर्छ भन्ने माइन्ड कन्सेप्ट के छ युथहरूको चाहिँ अहिले?
एउटा दुइटै कुरा छ यसमा, किनभने हामीसँग त्यो युथको चाहिँ पर्सेप्सनलाई हेर्ने हो भने अब दुइटै पर्सपेक्टिभ आउन सक्छ, दुइटै देखिन सक्छ कि त्यहाँनिर।
हजुर।
किनभने कतिपय साथीहरू चाहिँ अब विदेश जाने बाहेक अरू कुनै अप्सन छैन पनि भन्छन्, कतिले चाहिँ यहीँ बसेर केही गर्न सक्छन् पनि भन्छन्।
हो, सकिन्छन्, हो हो।
तर गलत हामीले के गर्ने हो भने गलत न्यारेटिभ छ नि, विदेश जानु नराम्रो चाहिँ होइन, तर हामीले यहीँ केही गर्न सक्ने, अघि नै भने मैले will power चाहिँ चाहिन्छ है। युवा साथी हामी आफैसँग एउटा किसिमको will power छैन भने अरूले कसैले प्रेसर दिएर त्यो हुने सम्भावना चाहिँ देखिँदैन।
हो
तर हामीसँग भएका युवा साथीहरूले, धेरै साथीहरू हिजो हामीसँग नै भएका साथीहरू आज कोही स्थानीय तहको जनप्रतिनिधि भन्नुभएको छ, कोही संसदमा जानुभएको छ, होइन, कोही तपाईँको निजामती कर्मचारी भएर जानु बस्नु भएको छ, उहाँले राष्ट्रको सेवा गरिरहनु भएको छ, कोही तपाईँको इन्भेस्टर भइरहनु भएको छ भने कोही सामाजिक क्षेत्रमा इन्भेस्ट गरिरहनु भएको छ, आफ्नो समयलाई इन्भेस्ट गरिरहनु भएको छ।
हो। हजुर।
त्यसो भएको हुनाले यहाँ दुइटै कुरा हो। तर एक किसिमको अहिले एक किसिमको पछिल्लो समयमा यसो हेर्ने हो भने युवाहरूलाई पनि कसरी गलत न्यारेटिभ, गलत भाष्य बनाउने पनि अर्कोतर्फ पनि छन्।
हो।
त्यो किसिमले हामीले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन पनि दिइरहेका छौँ। यसले गर्दाखेरि कहिलेकाहीँ हाम्रो युवा साथीहरू चाहिँ भड्किने अवस्था चाहिँ हो। तर त्यसो भन्दैमा सबै त्यस्तो चाहिँ छैनन्, सबै जानुपर्छ भन्ने चाहिँ त्यो खालको मानसिकता बोकेर चाहिँ बसेका चाहिँ छैनन्।
कन्फरेन्सहरू अब जस्तै प्यानल डिस्कसनमा जाँदा, कुनै प्रोग्राममा एउटा जाँदाखेरि चाहिँ युवाहरूको सहभागिता उल्लेखित देखिन्छ कि देखिँदैन त?
एकदम देखिन्छ, त्यसमा कुनै शङ्कै छैन, एकदम देखिन्छ। उहाँहरूले चाहिँ सहभागिता पनि छ र उहाँहरूले चाहिँ अलिक क्रिटिकल्ली पनि हेर्छन् पनि साथीहरूले, कतिपय साथीहरूले। र कतिपय ठाउँमा चाहिँ अवसर नपाएर पनि हुनसक्छ, तर नपाएका साथीहरूलाई हामीले इम्पावर गर्ने, उहाँहरूलाई अवसर दिने हो, होइन।
हो।
र त्यहाँ हामीले जहाँ हामीले उहाँहरूलाई स्पेस दिइरहेका छौँ त्यहाँ गएर उहाँ साथीहरूले क्रिटिकल्ली नै आफ्नो क्वेसनहरू राख्छन्, आफ्नो प्रस्तुति राख्छन् र पक्कै पनि उनीहरूलाई पनि के आशा छ भने यो देश चाहिँ भोलि युवाको हातमा पर्दाको अवस्थामा उनीहरूले पक्कै पनि यो देशलाई चाहिँ सम्हाल्न सक्ने एक किसिमको कन्फिडेन्स छ।
म तपाईँलाई एउटा हजुर, एउटा इक्जाम्पल चाहिँ म तपाईँलाई दिन चाहेँ होइन। जस्तै कुनै एउटा युवा भनौँ, एउटा ब्याचलर्स पास गरिसकेको छ उहाँले चाहिँ एउटा, अब यहाँले जुन स्पेसको कुरा गर्नुभयो, अपर्च्युनिटीको कुरा गर्नुभयो, मैले यसमै थोरै जोड्न चाहेँ।
हजुर।
ब्याचलर्स पास गरिसकेको छ उसले, एउटा अर्गनाइजेसनमा चाहिँ उसलाई भ्याकेन्सी उसले भेटायो र भ्याकेन्सीमा उसले अप्लाई गर्न खोज्दाखेरि चाहिँ क्वालिफिकेसन रिक्वायर्ड एक्सपिरियन्समा चाहिँ 5 इयर्स एक्सपिरियन्स भनेर दिइरहेको हुन्छ। प्रायः जसो अर्गनाइजेसनमा 5 years experience or more than 5 years अथवा यति यति वर्षको एक्सपिरियन्स चाहिन्छ है भनेर भनिरहँदाखेरि चाहिँ भर्खरै पास आउट भएको ब्याचलर्सको स्टुडेन्ट अथवा कुनै एउटा एजुकेसन क्वालिफिकेसनमा चाहिँ क्वालिफिकेसन यसरी यो एक्सपिरियन्स माग्दाखेरि चाहिँ उनीहरू एकदम फ्रस्ट्रेट भएको अवस्था छ कि अहिले चाहिँ।
हजुर।
तपाईँले चाहिँ के पाउनु भएको छ? यस्ता यस्ता युवाहरूको भनाइ चाहिँ के छ? तपाईँहरू समक्ष चाहिँ के कस्ता कुराहरू आउँछन्?
त्यो समस्या चाहिँ धेरै युवा साथीहरूमा चाहिँ देखिन्छ, तर हामीले चाहिँ कसरी उठाउँछन् भने कोही एक्सपिरियन्स प्राविधिक रूपले एक्सपिरियन्स माग्ने हो हुने हो, तर उहाँलाई पनि एउटा प्रोसेसमा त राख्नु पर्यो नि त, होइन।
हजुर।
त्यसो भएको हुनाले काहीँ न काहीँ हेर्दाखेरि त्यो जबको कुरामा हेर्ने हो भने एक्सपिरियन्स भनेको काहीँ न काहीँ त्यो एउटा तपाईँको लाइन पनि हुनसक्छ, त्यो एउटा ब्रडरको रूपमा पनि हुनसक्छ है, त्यसलाई रोक्ने एउटा माध्यम पनि हुनसक्छ है।
हजुर।
त्यसो भएको हुनाले हामीले के भन्छौँ भने जहिले नि नयाँ आउने साथीहरूलाई एउटा पहिल्यैदेखि उहाँहरूलाई चाहिँ इङ्गेज गराउने, त्यसमा एउटा आफ्नो सेल्फ will पावरको कुरा पनि हो। दोस्रो कुरो, कुनै पनि इन्स्टिट्युसनले मानौँ कसैले तपाईँको अनुभव खोज्छ भने त्यो अनुभव त कसैले सिकेर त आउनु त होइन, त्यसलाई चाहिँ एकचोटि हेरौँ नि त, त्यसलाई 3 महिना 6 महिना 1 वर्षसम्म हामीले एउटा ट्रायल पिरियड दिउँ नि त, होइन। त्यसो गर्दाखेरि युवाहरू इङ्गेज पनि हुने, युवाहरू साथीलाई यतापट्टि जबप्रतिको नेगेटिभ धारणा, यो अनुभव माग्छ, यति 5 वर्षको अनुभव माग्छ भनेर एक किसिमको जुन न्यारेटिभ बनाउँछन् नि, त्यो पनि एउटा ब्रेक हुने हो। त्यसो भएको हुनाले यसलाई हामीले सुधार्न चाहिँ पर्छ पक्कै पनि। किनभने हाम्रो चाहिँ मेरो एडभोकेसी के हो भने कोही साथीहरू अनुभव भएकै आधारमा चाहिँ उसले जब पाउनुपर्छ भन्ने चाहिँ होइन, किनभने त्यो भनेको एउटा युवालाई चाहिँ अवसरबाट रोक्ने एउटा माध्यम पनि हो।
हो।
मिनिमम आवश्यकता चाहिन्छ, मिनिमम रिक्वायर त चाहिन्छ, तर त्यो 5 वर्षको अनुभवलाई त्यसलाई झारेर तल बनाएर 3 महिना 6 महिना ट्रायल पिरियड राखौँ न।
हो।
सरकारले पनि 6 महिना 1 वर्ष अवधि कुनै संस्थानमा अवधि दिन्छ नि त सर्टेन टाइममा। त्यसो भएको हुनाले हामीले त्यसरी जाँदाखेरि पक्कै पनि युवाहरूको नलेजलाई चाहिँ सिनियरहरूसँगको एक्सपिरियन्ससँग पनि तपाईँको नलेज सेयरिङ पनि हुने हो। कतिपय न्यू आइडिया चाहिँ अर्को जेनेरेसन आफूभन्दा अघिल्लो जेनेरेसनसँग सेयरिङ हुनसक्छ, होइन। त्यसो भएको हुनाले यस्ता कुरालाई चाहिँ युवाको मनसाय मनोविज्ञानलाई बुझेर विभिन्न सङ्घ संस्थाहरू अथवा इन्स्टिट्युसनले पनि संरचनाहरूले पनि यसरी हामीले चाहिँ सुधार्दै लिएर जानुपर्छ। र अर्को विद्यालय कलेज स्तरमा पनि युवाहरूलाई चाहिँ इन्टर्नसिपको कुराहरू, उनीहरूको स्वयंसेवाको कुराहरू, भलिन्टियरिजमको कुराहरू हामीले पनि त्यो खालको प्र्याक्टिस गरिरहनु भएको पनि छ र गर्नु पनि पर्छ र अझ यसलाई थप बढाउनुपर्छ भन्ने कुरा हो।
हो। हो। हो।
किनभने हामी भलिन्टियरली काम गर्ने संस्था हौँ। त्यो भलिन्टियर एउटा भलिन्टियरले दिनको 1 घन्टा 2 घन्टा गर्दा काहीँ न काहीँ सोसाइटीलाई र राष्ट्रलाई कहीँ न कहीँ कन्ट्रिब्युसन हुन्छ।
एक्ज्याक्टली।
त्यो कुराले भोलि उसको चाहिँ प्रोफेसनल लाइफमा, उसको जीवनमा महत्त्वपूर्ण हुनसक्छ, त्यो प्लस पोइन्ट हुनसक्छ।
त्यहाँ पनि प्लस पोइन्ट हुन्छ। हजुर।
त्यसो भएको हुनाले चाहिँ युवालाई अवसरबाट वञ्चित गर्नुहुन्न भन्ने चाहिँ अहिले पनि हाम्रो बुझाइ हो र हामीले पनि त्यही तरिकाले युवालाई जति सक्छ युवा साथीहरूलाई चाहिँ इङ्गेज गर्दै जानुपर्छ र उनीहरूलाई कुनै पनि माध्यमबाट ब्यारियर चाहिँ बढाइदिनुहुन्न भन्ने कुरा हो।
अब युथ एडभोकेसीको पनि कुरा गरौँ। युथ एडभोकेसी नेपालले चाहिँ के कस्ता कामहरू गरिरहेका छन् अहिलेको अवस्थामा, कति कति युथहरूलाई चाहिँ तपाईँहरूले इन्गेज गराउनुहुन्छ अथवा कति टाइम पिरियडमा चाहिँ यस्तो यस्तो प्रोग्रामहरू ल्याउँछौँ, कसरी चाहिँ प्रोग्रामहरू डिजाइन गर्नुहुन्छ, यो सबै कुराहरू पनि समग्रमा सुनौँ।
युथ एडभोकेसी नेपाल आफै पनि एउटा भलन्टियर अर्गनाइजेसन हो, यो एउटा मुभमेन्ट बेस्ड अर्गनाइजेसन हो। यसले चाहिँ अभियान गर्छ र विशेष गरिकन युवाका मुद्दाहरूमा युवाको पार्टिसिपेसनको कुराहरू, उसको इङ्गेजमेन्टको कुरा, उसको इम्पावरमेन्टको कुरा अनि त्यसै गरी उनीहरूको डेभलपमेन्टको कुराहरूमा चाहिँ हामीले एउटा छलफल गरिरहेछौँ, त्यो अनुसारको प्लान बनाउँछौँ।
हजुर।
अर्को भनेको हामीले अहिलेको वर्तमान जलवायु परिवर्तन जुन इस्यु छ, यो एकदम अहिले बढिरहेको इस्यु नै हो।
हजुर।
यो हामीले अहिले मात्र होइन, केही वर्ष अगाडि 4-5-7 वर्षभन्दा बढी भइसक्यो, त्यो अवस्थादेखि नै हामीले गरिरहेका छौँ भने अर्को दिगो विकास लक्ष्य र युवाको रोल के हुने, दिगो विकास लक्ष्य जुन 2015देखि 2030सम्मको लागि संयुक्त राष्ट्रसङ्घले चाहिँ एउटा फ्रेम बनाएको छ, त्यसलाई चाहिँ कसरी एचिभ गर्न सकिन्छ भने संसारका सबै राष्ट्रहरू 193 राष्ट्रहरूले त्यसमा चाहिँ स्टेट मेम्बर स्टेट भएको हुनाले नेपाल पनि त्यसको एउटा स्टेट भएको हुनाले चाहिँ हामीले त्यसैमा काम पनि गरिरहेका छौँ।
हजुर।
र यो दिगो विकास लक्ष्यलाई चाहिँ हामीले लोकल लेभलसम्म कसरी पुर्याउन सकिन्छ भनेर युवाहरू मार्फत लोकल लेभलसम्म कसरी पुर्याउन सकिन्छ र दिगो विकास लक्ष्यमा चाहिँ एचिभ गर्नको लागि युवाको के भूमिका हुन्छ भन्ने विषयमा अहिले त्यसैमा काम गरिरहेका छौँ।
यो जस्तै एसडिजीकै कुरा गर्नुभयो होइन, 15देखि 2030 सालसम्मको यो नेपालको कन्टेक्समा हेर्दाखेरि चाहिँ जस्तै अब यहाँभन्दा अगाडि पनि voluntary review, national review exactly त्यो भइसकेको छ र त्यो रिभ्यूबाट चाहिँ तपाईँहरूले चाहिँ के पाउनुभयो कि नेपाल अहिले चाहिँ कुन फेजमा छ, अब जुन टार्गेट्स गोलहरू चाहिँ छन् 30सम्म चाहिँ हामीले अचिभ गर्न सक्ने अवस्था छ कि छैन, अथवा कति कुराहरू चाहिँ अचिभ गरेका छन्, त्यो पनि प्लिज भनिदिनु।
हजुर, 30सम्म। हजुर हजुर, national review, volunteer national review. हजुर, अब यो कस्तो छ भने अब हिजोको दिनसम्म 2001देखि 2015सम्म दिगो विकास लक्ष्यभन्दा अगाडि एमडिजी भन्ने थियो है, सहस्राब्दी लक्ष्य भन्ने थियो। त्यसमा 8वटा गोलहरू थिए, त्यसमा केही हाम्रा राम्रा पोजिटिभ चेन्जहरू पनि भयो, पोजिटिभ एचिभमेन्ट पनि गऱ्यौँ, जस्तै अब स्वास्थ्यको क्षेत्रमा होइन।
हजुर।
र त्यो एमजिडी सकिसकेपछि एसडिजी आयो। एसडिजीमा केही पोजिटिभ इन्डिकेटरहरू चाहिँ छन् र त्यसलाई चाहिँ प्राप्त रूपमा पूर्ण रूपमा चाहिँ प्राप्त गर्न सक्ने अवस्था देखिँदैन हामी कहाँ, किनभने यो ग्लोबल्ली पनि एउटा च्यालेन्ज पनि हो। किनभने नेपालको अर्थतन्त्र, नेपालको एउटा अर्थतन्त्रलाई हेर्ने हो भने यो पक्कै पनि कहिले पनि एचिभ हुने जस्तो अवस्था देखिँदैन, किनभने यसको लागि चाहिँ ठुलो मात्रामा धनराशि आवश्यक पर्छ।
हजुर।
त्यसो भएको हुनाले चाहिँ यो एचिभै हुने 2030सम्म भन्ने चाहिँ छैन। तर हाम्रो यो भिएनआरको कन्टेक्स्टलाई हेर्ने हो भने केही कुरा पोजिटिभ कुराहरू पनि छ दिगो विकास लक्ष्यलाई एचिभ गर्ने। अहिलेको पछिल्लो समयमा सामाजिक संस्था राज्य, किनभने हामीसँग एउटा अहिले त सङ्घीयताको उसमा छौँ हामी अहिले, त्यसो भएको हुनाले दिगो विकास लक्ष्यको तल स्थानीय तहमा पनि कहीँ कतै हामीसँग धेरै नभए पनि केही पर्सेन्ट चाहिँ दिगो विकास लक्ष्यको विषयमा त्यहाँ सेयरिङ हुने, छलफल हुने, अहिले बढीभन्दा बढी युथहरू इङ्गेज हुने र युथहरू मार्फत चाहिँ यो नलेज ट्रान्सफर हुने पनि हुने र अवेरनेसको पाटो पनि माध्यमबाट चाहिँ अलिकति बढी हामीले चाहिँ राम्रो देख्छौँ।
हजुर।
र अर्कोतर्फ के हो भने यो हामीले चाहिँ यो पार्टिसिपेसनको कुरा जुन छ, पार्टिसिपेसनको कुरामा चाहिँ राम्रो ऊ भइरहेको छ, एचिभमेन्ट देखिन्छ हामीसँग दिगो विकास लक्ष्यलाई हेऱ्यो भने।
हजुर।
किनभने दिगो विकास लक्ष्यले चाहिँ लिभ नो वान बिहाइन्ड भन्छ, कसैलाई पनि नछोड्ने भनेर एउटा उसको जुन मेन हुक लाइन हो, त्यसले गर्दाखेरि समुदायमा भएका पछाडिको वर्ग पनि धेरै कुराहरू प्राविधिक रूपलाई उहाँहरूसँगका धेरै कुराहरू हुन सक्छन्, तर उहाँको सहभागिताको चाहिँ राम्रो इक्जाम्पल देखिन्छ र यसले गर्दाखेरि यसलाई पूर्ण रूपमा पालन गर्नलाई चाहिँ हामीसँग ठुलो धनराशि आवश्यक छ।
नछोड्ने। हजुर।
त्यसले चाहिँ यही धनराशिले आवश्यकले उताले पुग्दैन हामीलाई, तर पार्टिसिपेसनको लेभल र अवेरनेसको लेभल काहीँ न काहीँ हामीसँग पोजिटिभ देखिन्छ।
स्थानीय तहसम्मै पुगेका छन् त यो कुराहरू चाहिँ, किनकि
अब स्थानीय तहमा चाहिँ अब यस्तो छ, स्थानीय तहको पनि कस्तो भइदियो भने अब यसमा त हामीले सुधार गर्नु पऱ्यो पोलिटिकल सिस्टम नै हो अलिकति, किनभने एउटा पोलिटिकल जनप्रतिनिधि भइसकेपछि त्यहाँनिर चाहिँ नेसनल लेभलमा के कार्ययोजना बन्दैछ, के प्रोग्राम बन्दैछ, त्यो कुरा अलिअलि उहाँहरूले पनि फलो गर्नुपर्ने, त्यो काहीँ कहीँ कतै कमी कमजोरी पनि देखिन्छ।
हजुर।
तर स्थानीय तहमा सबैमा त 753वटामा त पुग्दैन, तर हामीले कम्पेरिटिभ अलिअलि यसो हेर्ने हो भने कुनै कतिपय स्थानीय तहले चाहिँ अहिले भिएनआर पनि गरेका छन् काठमाडौँको वरिपरिको, किनभने सबैलाई गलत भन्न त हामीले त्यसरी गलत भाष्य चाहिँ बनाइदिनु हुन्न, किनभने हामीहरूले पनि एउटा जिम्मेवार हो, यो देशको नागरिकको, यो सोसाइटीको एउटा जिम्मेवारमा व्यक्ति भएको हुनाले चाहिँ गलत न्यारेटिभ, गलत भाष्य चाहिँ बनाइदिनु हुन्न।
सकिँदैन हो।
त्यसो भएको हुनाले कतिपय स्थानीय तहका पोजिटिभ कुराहरू पनि छन्, धेरै पोजिटिभ नहोला तर केही केही प्रयासहरू राम्रो भएका छन् भन्ने कुरा हो।
यो धनराशिको कुरा गर्नुभयो नि जुन नेपालमा मात्र कमी भएर एसडिजी त अब एज अ होल त अचिभ गर्ने कुरा पनि होइन।
हजुर हजुर,
नेपालकै सन्दर्भमा कुरा गरौँ, किन धनराशि छुट्याइएको कम भए हो कि अथवा नपुगेको हो कि नदिएको हो कि, यो विषय पनि के हो, प्रश्न पारिदिनु पर्यो।
यो दुइटै हो, किनभने जति डेभलपमेन्ट राष्ट्रहरूले हाम्रो जस्तो राष्ट्रहरूलाई चाहिँ जसरी उनीहरूले लेस डेभलपमेन्ट कन्ट्रीहरूलाई दिनुपर्ने एउटा फन्डिङ हो नि, त्यो फन्डिङ तपाईँको चाहिँ कुरा चाहिँ गर्ने तर चाहिँ बाचा पुरा नगर्ने भन्ने हुन्छ नि, भने फन्डिङ चाहिँ पुगेन,
भनेपछि फन्डिङ चाहिँ पुगेन, जुन बाहिरबाट दिनुपर्ने त्यो भएन।
कमिटमेन्ट गरेको जुन फन्ड छ त्यो फन्ड पनि नेपालमा पर्याप्त रूपमा आउन पाएन, उता आउँदै आउँदैन, आउन चाहिँ अलिकति 12-13 ट्रिलियनभन्दा बढी नै हो त्यो चाहिँ।
आउनुपर्ने चाहिँ कति हो?
त्यसो भएको हुनाले त्यो उताबाट प्राप्त नभएको अवस्था हो भने नेपालमा पनि हामीसँग अर्थतन्त्र हेर्दाखेरि केही समय अगाडिको भूकम्पको कुरा, त्यसपछि कोभिडको कुरा र हाम्रो इकोनोमिक मोडल र हाम्रो इकोनोमिक ग्रोथको लागि हेर्ने हो भने पनि र अर्को सरकारले छुट्याउने बजेट दिगो विकास लक्ष्यलाई एचिभ गर्नको लागि जुन बजेट छुट्याउनु पर्ने हो त्यो पर्याप्त मात्रामा नभएन, त्यो त्यति पर्याप्त मात्रामा त्यतिले चाहिँ पुग्ने अवस्था देखिँदैन,
सरकारले पनि छुट्याएको छैन भनेपछि त्यो जति अमाउन्ट चाहिने हो त्यो नदिएर फन्ड नआएर चाहिँ रोकिएकै हो त कार्यक्रमहरू?
त्यो नभइदिने हो, त्यो पनि हो। त्यो मुख्य प्रायोरिटी, मुख्य कुरा त त्यही नै त हो नि। त्यसो भएको हुनाले अहिले यसो हेर्नु भने संसारभरका ठुला राष्ट्रहरूले एउटा लेस डेभलपमेन्ट कन्ट्रीहरूलाई दिनुपर्ने जुन फन्डिङ छ त्यो अरू अरू कुरामा चाहिँ इन्भेस्ट भइरहेको छ होइन।
हजुर।
त्यसो भएको कारणले चाहिँ उहाँहरू अहिले बिजनेस इकोनोमी, केवल यो पृथ्वी भनेको त नाफा कमाउनको लागि मात्र त होइन नि त, समाज त चाहिन्छ होइन, समाज विकास पनि चाहिन्छ होइन।
हो।
तर त्यो विकास चाहिँ के को लागि, कसको लागि भन्दा त त्यही मानव समुदाय र पृथ्वी बचाउनलाई यो वातावरण मैत्री, दिगो विकास मैत्री बनाउनु पऱ्यो नि त होइन। त्यसो भएको हुनाले यतापट्टि फोकस नभएर जम्मै अब कसरी तपाईँको इन्कम गर्ने भन्ने र एउटा पोलिटिकल वार जस्तो भनौँ न, अब त्यो पहिले हामीले हेर्न सक्छौँ तपाईँको युक्रेन रसियाको कुरा, त्यसै गरी इजरायल र प्यालेस्टाइनको कुरा, यी विभिन्न यसरी कतिपय फन्डहरू पनि त्यसरी पनि अन्त्यमा पनि डिप्लोय भएको पनि देखिन्छ। त्यो कारणले पनि नेपालमा चाहिँ फन्डिङ नआएको हुनसक्छ भन्ने अनुमान गर्न सक्छौँ हामीले। यसलाई।
भनेपछि फन्डिङ आयो भने चाहिँ प्रोग्रामहरू फेरि चालु हुन्छ
प्रोग्राम त चालु त्यसमा पक्कै पनि अभियसली अब त्यो त्यसलाई त्यही उद्देश्यको लागि आएको कुराहरू त पक्कै पनि त्यसले चाहिँ एचिभमेन्ट नै गर्ने हो नि त त्यो फन्ड त
भनेपछि यसरी बुझ्न पर्यो, अब पैसा नभएर चाहिँ प्रोग्रामहरू रोकियो र एसडिजी चाहिँ जतिवटा गोल्सहरू सेट गरेका छन् त्यो गोल्सहरू चाहिँ हामी मिटअप गर्न सक्दैनौँ।
पक्कै पनि त्यो सकिँदैन। किनभने जस्तै स्वास्थ्यको हेल्थको कुरा गरौँ न, हामी हेल्थको कुरा गर्ने रहँदाखेरि हामीसँग इन्फ्रास्ट्रक्चरको कुरा आवश्यक पर्ने होला, झन् ह्युमन रिसोर्सको कुरा पर्ने होला, फाइनेन्सको कुरा पनि भइहाल्यो, त्यसरी दक्ष जनशक्तिको कुरा होला, हाम्रो त्यसको लागि त चाहियो नि त फाइनेन्स त नि होइन।
हो।
त्यो नभइकन त हामीले दिगो विकास लक्ष्य एचिभ गर्न सक्दैनौँ होइन। त्यसो भएको हुनाले संविधानले चाहिँ सबै नागरिकलाई स्वस्थको अधिकार, स्वच्छ तरिकाले बाँच्न पाउने अधिकार त हामी क्लेम गरेर राखिदिएको छ, संविधानले व्यवस्थापन गरेको छ।
हो। हजुर।
तर त्यसको लागि चाहिँ फाइनेन्सियल पाटो पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यो नभइकन पनि फेरि हामी यताको पट्टिको त एचिभ गर्न सक्दैनौँ। त्यसो भएको हुनाले महत्त्वपूर्ण कुरा पनि एउटा फाइनेन्स पनि हो, जसले कारणले गर्दाखेरि दिगो विकास एचिभमेन्ट नहुन सक्ने अवस्था देखिन्छ।
हजुर। अब यो एडभोकेसी नेपालले चाहिँ युथ इम्पावरमेन्टलाई अब युवा सशक्तिकरणमा के कस्तो भूमिकाहरू खेलिरहेका छन्, कसरी चाहिँ प्रोग्रामहरू अथवा ट्रेनिङहरू कसरी दिइरहेका छन् त?
हजुर, अब यस्तो छ, यसलाई युथ एडभोकेसी नेपालले युवाहरूको लागि भनेर खोलेको संस्था हो 2013 सालमा है। त्यसो भएको हुनाले युवाहरूलाई चाहिँ उनीहरूको इम्पावरमेन्टको कुरा उनीहरूको ट्रेनिङ मार्फत हुनसक्छ, उनीहरूसँग विषय संवादको माध्यमबाट हुनसक्छ, उनीहरूसँग अलिकति सोच्ने दृष्टिकोण परिवर्तन गर्ने कुरामा क्रिटिकल भने हामी हाम्रो समुदायमा, हाम्रो समाजमा युवा कसैले अग्रजले अथवा कोही व्यक्तिले भन्दैकै भरमा त्यसैमा होमा हस्ते गर्ने किसिमको कल्चर छ। हामी कहिले युवाहरू क्रिटिकल बन्न सकेनौँ होइन। त्यो क्रिटिकल नबन्नको कारण पनि समाज रूपान्तरणमा बाधा पुर्याउने हो कि त्यसो भएको हुनाले अलिकति युवाहरू क्रिटिकल बन्नुपर्छ भन्ने विषयमा हामीले अलिकति त्यसरी नै युवा साथीहरूलाई ओरिएन्ट गर्ने हामीले काम गरेका छौँ, जसले गर्दाखेरि पक्कै पनि सोसाइटीको रूपान्तरण र सोसाइटीमा भएको नलेज र हामीसँग अरूसँग भएको नलेजलाई रूपान्तरण ट्रान्सफर्म गर्ने कुरामा चाहिँ हामीले भूमिका खेलिरहेका छौँ, यसरी खेलिरहेका छौँ अहिले।
अब युथ एडभोकेसी नेपाललाई, किनकि पोलिटिक्स भन्ने कुराले चाहिँ कसैलाई छोड्दैन भन्ने कुरा एउटा भाष्य पनि छ र त्यो ट्रु पनि हो, होइन? कतिको चाहिँ इफेक्ट गर्छ कि यो पोलिटिकल इन्स्टेबिलिटीले चाहिँ युथ एडभोकेसी नेपालमा हुने कार्यक्रमहरूलाई कतिको चाहिँ प्रभाव चाहिँ पार्दो रहेछ त?
होइन, त्यस्तो अहिले पोलिटिक्स अब हामीसँग यस्तो यसमा यस्तो छ, हेर्नुहोस्, हामी पोलिटिक्स र युवालाई फरक तरिकाले बुझ्नु हुँदैन। पोलिटिक्स र युवा सँगसँगै जाने हो। पोलिटिक्स एउटा कुरा फरक हो र युवा फरक हो भनेर गयौँ भने हामी कहीँ पनि पुग्दैनौँ। हामीले पोलिटिक्समा इन्टरभेन्सन गर्नैपर्छ, पोलिटिक्स र युवा सँगसँगै जानुपर्छ। त्यो पार्टी पोलिटिक्सको कुरा फरक कुरा हो, पार्टी पोलिटिक्स चाहिँ गर्नु हुँदैन, एउटा कुरा होला एउटा संस्थामा रहेर होइन, तर पोलिटिक्स चाहिँ नबुझ्ने भन्ने कुरा होइन, हुँदैन। त्यसो भएको हुनाले अब डाइरेक्ट त्यसरी पोलिटिक्सले त्यस्तो अवसर त पारेको त्यस्तो अनुभव चाहिँ छैन, किनभने पोलिटिक्सप्रति चेतना, पोलिटिक्सप्रति अवेर हुनुपर्छ भन्छौँ हामीले चाहिँ।
हजुर।
पार्टी पोलिटिक्स भनेको जम्मै पार्टी पोलिटिक्स होइन नि त।
हजुर।
त्यसो भएको हुनाले पोलिटिक्सप्रतिको एउटा चेतना, एक किसिमको चाहिँ नयाँ तरिकाले, इनोभेसन तरिकाले उसको आफ्नो तार्किकता राख्ने कुरा, उसको पोलिटिकल स्टार, उसको अवस्था के छ अहिले वर्तमान परिप्रेक्ष्यमा, कसरी पोलिटिकल उनीहरू चाहिँ मुभमेन्टहरू भइरहेका छन् भन्ने विषयमा हामीले अवेर हुनुपर्छ, जसले गर्दाखेरि हाम्रा कतिपय आफ्ना प्लान प्रोग्रामहरूलाई पनि हामीले त्यो कुरालाई युवा माझमा चाहिँ सेयर गर्न सक्छौँ। त्यसो भएको हुनाले पोलिटिक्सले हामीलाई त्यस्तो डाइरेक्ट असर परेको चाहिँ छैन।
पोलिटिक्सबाट त कोही अछुत छैन भनेर भन्छौ नि त।
त्यो त अछुत छैन अभियसली, तर त्यो तपाईँले भन्नुभएको पोलिटिक्स चाहिँ त्यो अलिकति पार्टी पोलिटिक्सले चाहिँ छुट कुरा हो, तर पोलिटिक्सलाई छुट्याउनुपर्छ भन्ने चाहिँ होइन हाम्रो।
पार्टी पोलिटिक्स, हजुर हजुर।
तर पार्टी पोलिटिक्सले हामीलाई त्यस्तो अब ओभरअल नेपालमा चाहिँ असर त पार्छ नै, त्यसो ओभरअल नेपालमा त असर त पार्छ नै, त्यो युवालाई मात्र होइन सबैलाई पार्छ।
अहिलेको हजुर।
अहिलेको अस्थिर राजनीतिले गर्दाखेरि अब के के भइरहेछ भयो तपाईँ हामी सबै थाहा छ, तर यसले गर्दाखेरि युवा मान्छे झन् फ्रस्ट्रेट त हुन्छन् नै होइन।
हजुर।
त्यसो भएको हुनाले पार्टी पोलिटिक्सको कुरा र पोलिटिक्स ओभरअल पोलिटिक्सलाई चाहिँ हामीले फरक तरिकाले हेर्नुपर्छ भन्छु मैले चाहिँ।
अब यो युथ्सहरूको पनि भनौँ न, एउटा जमात चाहिँ कस्तो छ भन्दाखेरि यो पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि फ्रस्ट्रेट भएको जमात एकतिर छ भने अर्कोतिर चाहिँ अहिलेको युथमा के कन्सेप्ट छ भन्दाखेरि त्यो थोरै युथ ग्रुपको म चाहिँ कन्सेप्ट हेर्दाखेरि चाहिँ पोलिटिक्सतिर छिर्यो भने चाहिँ करियर भएन भने पनि पोलिटिक्सबाट चाहिँ म आफ्नो करियर सेट गर्छु, पोलिटिक्सबाट पनि मेरो फ्युचर चाहिँ राम्रो हुन्छ भन्ने त्यो सोच्ने एउटा जमात पनि छ कि होइन?
हजुर। हजुर।
यहाँले चाहिँ के लाग्छ कि युथहरू पोलिटिक्समा, पार्टी पोलिटिक्स अझ पर्टिकुलरली भनौँ, पार्टी पोलिटिक्समा लाग्यो भने चाहिँ साँच्चीकै फ्युचर सेक्योर हुने अवस्था छ अहिले नेपालमा, अथवा त्यो मेन्टालिटी, त्यो कन्सेप्ट चाहिँ ट्रु हो कि होइन त?
यस्तो हेर्नुहोस्, पोलिटिक्स नै कुनै पनि देशलाई सफल बनाउने, असफल बनाउने, सफा भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ सबै नीति भनेको राजनीति नै हो। त्यसैले यसको मुख्य एक्टर नै राजनीति नै हो।
हजुर।
राजनीतिमा चाहिँ युवाको जति इन्टरभेन्सन हुन्छ, किनभने नयाँ कुराहरू आउँछ, नयाँ तरिकाले पोलिटिक्स गर्ने नयाँ आइडिया हुने भएको हुनाले युवा जमातले चाहिँ साथीहरूले चाहिँ पोलिटिक्समा इन्टरभेन्सन गर्नै पर्छ। त्यसो भएको हुनाले चाहिँ ती युवाहरूले चाहिँ आफ्नो कुराहरू राख्ने कुरा, तर पोलिटिकल कल्चर चाहिँ आवश्यक छ है। पोलिटिक्समा जाँदैमा चाहिँ केही ओभरनाइट केही परिवर्तन चाहिँ हुँदैन, तर हाम्रो भिजन हो नि त मुख्य कुरा।
हजुर।
पोलिटिक्समा जाने भनेको एउटा सिम्बोलिक रूपमा मात्र गएर केही अर्थ छैन, तर आफू त्यहाँ आफ्नो त्यहाँ प्रतिनिधित्व भइरहँदाखेरि उसले गर्ने उसको प्लान, उसको भिजन होइन, र नेपाली समाज अनि राजनीति र त्यसको केही आइडियोलोजी प्रिन्सिपलहरू चाहिँ हामीले नबुझिकन चाहिँ जाँदा चाहिँ उल्टो हामीलाई घाटा होला युवा साथीहरूलाई।
हजुर।
तर पोलिटिक्समा चाहिँ जति सक्दो इन्टरभेन्सन गर्यो त्यो युवाहरूको लागि पोजिटिभ कुरा हो र भोलिको देश सञ्चालन गर्ने कुरामा अहिलेका जुन युवा जमात हो उहाँहरूले नै गर्ने भएको हुनाले उहाँहरूलाई चाहिँ म के भन्छु भने, आम युवा साथीहरूलाई के भन्छु भने जति सक्नुहुन्छ तपाईँहरू पोलिटिक्समा इन्भल्भ हुनुहोस्, पोलिटिक्स गर्नुहोस्। किनभने अहिलेको परम्परागत जुन पोलिटिकल ट्रेन्ड छ त्यसलाई त हामीले एक किसिमले त विश्राम गराउनै छ होइन।
हजुर।
त्यसो भएको हुनाले नयाँ तरिकाको पोलिटिक्समा चाहिँ युवा साथीहरू इन्टरभेन्सन गर्नै पर्ने जरुरी देखिन्छ, जसले गर्दाखेरि भोलिको भविष्य युवाहरूको हातमा छ र युवाहरू नै गर्न सक्छन् भन्ने कुरामा हामी आशावादी छौँ।
अब नेसनल युवा परिषद होइन, राष्ट्रिय युवा परिषदमा पनि हजुर तपाईँहरूले काम गर्नुहुन्छ, उहाँहरूसँग मिलेर पनि ऐन संशोधनमा पनि यहाँले काम गरिरहनु भएको छ भनेर भन्नुभयो।
हजुर, हजुर, राष्ट्रिय युवा परिषद। हजुर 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 हजुर।
यो विषयमा चाहिँ कुरा के छ, कतिमा चाहिँ ऐन संशोधन गर्नुपर्ने हो अथवा किन भइरहेको छैन, यदि हुनुपर्ने हो भने चाहिँ?
अब यस्तो छ, अब राष्ट्रिय युवा परिषद, राष्ट्रिय युवा नीति, राष्ट्रिय युवा नीति किन आयो भन्दा हिजो युवा तथा खेलकुद मन्त्रालयसँगै थियो होइन।
हजुर।
त्यो भइरहँदाखेरि युवा मन्त्रालयको युवाको मात्र कुरा हेर्ने मन्त्रालयले सम्भव छैन होइन। त्यसो भएको हुनाले त्यसलाई चाहिँ युवालाई हेर्ने छुट्टै एउटा इन्टिटी चाहिन्छ भनेर हामी लामो समयदेखि आन्दोलनमा रह्यौँ र त्यसका बावजुद 2072 सालमा नयाँ युवा नीति आयो।
हजुर।
युवा नीति आइसकेपछि राष्ट्रिय युवा परिषदको स्थापना भयो र अहिले जति युवासँग सम्बन्धित जति गतिविधिहरू छन् त्यो युवा परिषदसँग चाहिँ सम्बन्धित छन्। र ऐनमा के छ भने 5 वर्ष, प्रत्येक 5 वर्ष चाहिँ यसको ऐन संशोधन गर्नुपर्ने हुन्छ। त्यो त पहिलो थियो र 5 वर्षमा यसको ऐन संशोधन गर्नुपर्ने थियो, तर अहिलेसम्म त्यो संशोधन भएको छैन। अर्को भनेको देश सङ्घीयतामा गएको छ र अहिलेसम्म सङ्घीयतामा गइरहँदाखेरि हामीसँग त्यो सङ्घीय संरचना अनुसारको स्थानीय तह अनुसारको हाम्रो राष्ट्रिय युवा परिषद जान सकेको छैन। यसलाई चाहिँ जति सक्दो गाउँसम्मका युवालाई चाहिँ युवा परिषद बिच संवाद हुनुपर्छ, नेटवर्किङ कनेक्सन हुनुपर्छ भन्ने हाम्रो अपेक्षा हो र हाम्रो माग हो। र अहिले चाहिँ हामीले एक किसिमको सुझाव सल्लाह अबको युवा नीति कस्तो हुने विषयमा चाहिँ हामीले सुझाव सल्लाह दिइसकेका छौँ र अहिले त्यो मन्त्रालय र परिषद बिचको छलफल भइरह होला भन्ने मलाई लागेको छ र चाँडो त्यो कहिले पारित हुन्छ त्यसको अन्तिम टुङ्गो कहिले लाग्छ यो उहाँहरूले गर्नु भएको छ होला। तर हाम्रो एज अ युथ, एज अ युवाको संस्था र एज अ इन्डिभिजुअल युथको तर्फबाट हामीले दिनुपर्ने सुझाव सल्लाह जति छ त्यो हामी सबै दिइसकेका छौँ। अब यो केही समयमा लाग्छ होला, अब किनभने यो अस्थिर राजनीतिको कारणले सरकार टाइम समय समयमा परिवर्तन हुने भएको हुँदाखेरि चाहिँ अब यसको चाहिँ अझै लम्बिन गएको हो कि भन्ने हामीले बुझ्दछौँ।
हो हो। संशोधनका लागि चाहिँ के के कुराहरू, के के प्रस्तावहरू चाहिँ यहाँले अघि सार्नुभयो त?
अब यसमा चाहिँ हाम्रो एउटा युवाको उमेरको कुरा छ।
उमेर
उमेरको कुरा अहिले चाहिँ हाम्रो 18देखि 40सम्म छ र यसो भन्दाखेरि नेपालीहरूको आयु 60 वर्ष 66 वर्ष हो।
18-40, 62, हो।
त्यसो भएको हुनाले युवाहरूलाई 40 वर्षसम्म राख्यो भने आज हिजोको हामी जहाँ थियौँ त्यहीँको त्यहीँ हुन सक्छौँ। त्यसो भएको हुनाले यसलाई थोरै केही समय उमेर समूह घटाइदिउँ भनेर हामीले वृहत छलफल गर्दाखेरि हाम्रो साथीहरूबाट के भयो भने यसलाई अलिकति 5 वर्ष जति घटाइदिउँ, 30-35सम्म राख्दा उपयुक्त हुन्छ।
घटाइदिनु 35सम्म।
हामी अरू अरू अन्य देशमा चाहिँ हेऱ्यौँ भने त्यहाँभन्दा पनि थोरै छ होइन। त्यसो भएको हुनाले यसलाई चाहिँ घटाउँ भन्ने कुरा छ। अर्को भनेको यो अहिले संशोधनमा चाहिँ युवामा चाहिँ युवा मन्त्रालय नै बढी तपाईँको एउटा रेगुलेटिङ पार्ट हो, मोनिटरिङ पार्ट हो भन्ने, बाँकी सबै अधिकार चाहिँ राष्ट्रिय युवा परिषदलाई दिने भन्ने कुरा। अर्को भनेको युवा परिषदको स्थानीय तहसम्म चाहिँ यसको संरचना बन्नुपर्ने चाँडोभन्दा चाँडो भन्ने कुरा छ भने अर्को भनेको पोलिटिकल पार्टीको हस्तक्षेप जुन छ, यो हामीले जति राज्यका जति संयन्त्रहरू निकायहरू बनाउँछौँ त्यहाँ अलिकति डाइरेक्ट राजनीतिको त्यो पार्टी पोलिटिक्ससँग जहाँ युवाको लागि बनाएको संस्थालाई चाहिँ युवाले गर्ने, युवाले जुन ठाउँमा युवाले काम गरिरहेका छन्, जुन संस्था जुन क्षेत्रमा त्यो पोलिटिकल पार्टीको हुन सक्छन्, तर उनीहरू चाहिँ इन्डिभिजुअल तरिकाले उनीहरूको गर्ने काम गराइको आधारमा त्यसरी हुनुपर्छ, त्यो तरिकाको संरचना बनाउनुपर्छ भनेर हामीले अहिले रिकमेन्डेसन पठाइरहेको छौँ अहिले विशेष गरिकन। र अर्को भनेको स्थानीय तहमा, सबै स्थानीय तहमा अहिले सङ्घीय मोडल अनुसार चाहिँ हामीले परिषदको स्थापना र त्यहाँ कार्यालय हुनुपर्छ भन्ने कुरा छ अहिले। हजुर, आफ्नो आफ्नो हजुर जिल्ला जिल्लामा स्थानीय तह अनुसार।
युवाको आफ्नो छुट्टै जिल्ला जिल्लामा।
त्यसो भयो भने हामीले गाउँको युवाहरू चाहिँ त्यहाँ बढी कनेक्टेड हुने भयो, उनीहरूको पार्टिसिपेसनको कुराहरू, उनीहरूको तपाईँ सहभागिताको कुराहरू, उनीहरूको आइडियाको कुराहरू, उनको प्लानको कुराहरू त्यहाँसँगै जोडिने भयो, जसले कारणले चाहिँ ती युवाहरू त्यहाँ आफै पनि रोजगार हुन सक्छन् र उनीहरूले आफ्नो डेभलपमेन्ट, आफ्नो क्यापासिटीलाई इन्हान्स गर्न सक्ने भयो।
एक्ज्याक्टली, धेरै पनि हुन्छ हो। एउटा नाइस कन्सेप्ट हो यो चाहिँ होइन, किनभने धेरै युवाहरू यहाँबाट चाहिँ कनेक्ट भएर चाहिँ केही योगदान त दिन सकेला होइन।
हजुर हजुर पक्कै पनि। हजुर
सो अब यो बजेटको पनि कुरा गरौँ न हामी होइन।
हजुर
युवालाई भनेर बजेट छुट्याइन्छ, नछुट्याइने होइन, छुट्याइन्छ।
हजुर हजुर
चाहिने जति त बजेट छुट्याइएला, यो चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन होइन।
हजुर हजुर हजुर।
के छ अहिले युवामा चाहिने जति बजेट छुट्याइएको अवस्था छ छैन, अथवा किनकि युवालाई भनेर पर्टिकुलरली यो बजेट छुट्याइएन भने पनि अघि यहाँले भन्नुभएको जस्तो एसडिजीमा प्रपर बजेट भएन र काम भएन भने चाहिँ यता युवाकोमा केसमा चाहिँ के छ, बजेट पुग्ने गरी नै दिइरहेको छ कि ताकि त्यो प्रोग्रामहरू चाहिँ राम्रोसँग चाहिँ चलाउन सकोस् होइन, कि बजेट दिएकै छैन त्यो प्रोग्राम पनि जति युवालाई केन्द्रित भएर प्रोग्रामहरू गर्न गइरहेको छ त्यो चाहिँ फ्रिज भएर बसिरहेछ त?
यस्तो छ हेर्नुहोस्, अब युथको बजेट भन्ने हो भने थोरै छ भनौँ। अब राउन्ड फिगरमा अहिले टोटल हेर्न त्यो सबै मन्त्रालयगत विषयगत मन्त्रालयगत तरिकाले यसरी राखेको छ होइन। अब कुनै उद्योग मन्त्रालयमा पनि छ युवाको लागि भनेर छुट्याइदिएको हुन्छ, कुनै अर्थ मन्त्रालयसँग पनि छ, केही युवा मन्त्रालयमा पनि छ होइन, केही परिषदसँग पनि छ। तर यसलाई छरिएर राखेको चाहिँ बजेट चाहिँ छ, तर त्यो छरिएर राखेको बजेट चाहिँ एक ठाउँमा एकीकृत बनाउनु पर्यो भन्ने, जसले गर्दाखेरि त्यसको एमाउन्ट बढी हुन्छ होइन।
हो।
र युथहरूलाई चाहिँ मोबिलाइज गर्ने, त्यो अनुसारको प्लान बनाउने, त्यो अनुसारको कार्यक्रम बनाउन सकिन्छ। तर मन्त्रालयमा अन्तर मन्त्रालय बिच पनि एउटा किसिमको समन्वयका अभावका कारणले पनि युवाका लागि बजेट छुट्याइएको बजेट हो, त्यो देख्दाखेरि कार्यान्वयनको पाटोमा अलिकति ल्याकिङ देखिन्छ कि। त्यसो भएको हुनाले यसलाई हामीले ठ्याक्कै युवा मन्त्रालयले भन्ने हो भने त्यो पर्याप्त बजेट छँदै छैन। कतिपय कुरा भित्रको कर्मचारी व्यवस्थापनको कुरादेखि लिएर मासिक तलबको कुराहरूदेखि लिएर यतापट्टि बढी छ भने अर्कोतर्फ युवाको लागि भनेर चाहिँ पर्याप्त बजेट चाहिँ छैन अहिले, अर्कोतर्फ छैन। अर्कोतर्फ भन्ने हो भने यो हामीसँग एक किसिमको कस्तो भयो भने बजेट फ्रिज जाने हुन्छ नि, यो बजेट फ्रिज जाने युवा मन्त्री परिषदको चाहिँ अहिले फेरि त्यस्तो देखेको छैन, तर अरू मन्त्रालयमा युवाको लागि भनेर छुट्याएको बजेट छ, त्यो त्यतिकै फ्रिज जाने अवस्था देखिन्छ।
त्यो चाहिँ फ्रिज हुने।
किनभने प्लानमा राखेको सोलो डोलोमा हाल्दाखेरि जोड्दाखेरि चाहिँ बढी देखिए तापनि तर त्यसको चाहिँ कार्यान्वयनको पाटोमा एकदम ल्याकिङ भएको हुनाले एकदम हामीलाई समस्या पनि परिरहेको जस्तो लाग्छ, जसका कारणले युवाहरूले त्यहाँ ठाउँमा चाहिँ स्रोतसँगको एक्सेसिबिलिटी त्यहाँनिर कटौती भएको देखिन्छ।
अन्तिममा अब युवाहरूले अहिले भोगिरहेका चुनौतीहरूको पनि कुरा गरौँ न, के कस्तो चुनौती छ र सुधार गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर, अब यो युवाहरूको अहिले हामी करिब नेपालमा 42.56% हामीसँग हाराहारीमा युथको पपुलेसन छ, जुन भनेको चाहिँ राम्रो पपुलेसन हो यो हाम्रो युथहरूको।
हाराहारीमा छौँ। हजुर। एकदमै।
तर यो युवालाई चाहिँ नेपालमा टिकाउनको लागि चाहिँ अलिक गाह्रो पनि स्थिति पनि छ। त्यो किनभने रोजगारको कुरा हो बढी जसो चाहिँ प्रायः जसो।
हो।
अब अहिले हेर्ने हो भने हिजो अस्तिको समयमा हेर्ने हो भने ब्याचलर पास गरिसके मास्टर गरिसकेपछि विदेश जान्थे होइन, र अहिले के भइदियो भने एसएलसी +2 लगत्तै मान्छे विदेश जान थाल्छन्। त्यो कारण किन भन्दा रोजगारीको कुरासँग जोडिन्छ। त्यसो भएको एउटा अहिलेको नेपाली युवाले सबैभन्दा बढी भोग्नु परेको भनेको चाहिँ बेरोजगारीको स्थिति जुन छ, हामी बेरोजगारीको कुराबाट हामी बढी पीडित छौँ। त्यसै गरी एउटा अर्को उनीहरूको एक किसिमको चाहिँ यो ब्रेन ड्रेन पनि छ हामीसँग। ब्रेन ड्रेनको पनि अवस्था हो।
हो।
सबै भए जतिको टोलभरिको जिल्लाभरिको मान्छेहरू सबै विदेश विदेश भनिसकेपछि एक किसिमको त्यो साइकोलोजिकल्ली पनि एक किसिमको चाहिँ विदेश पलायन हुने एउटा समस्या देख्छौँ। अर्को भनेको युवाको पार्टिसिपेसनको कुरा र उसको आवाज अर्थपूर्ण उसको सहभागिता भनौँ न। अहिले हेऱ्यो भने संसदमै हेरौँ न, संसदमा युवाहरू त बोलिरहनु भएको छ, युवा मान्यहरू होइन, तर माथिको टप लिडरहरू सिनियर लिडरले उहाँहरूको कुरालाई कति ध्यानपूर्वक हेर्छ, कसरी लिन्छन् भन्ने कुरा त्यो संसदभित्रको कुरा हो, बाहिर पनि त्यही नै हो। अर्को भनेको युवामाथि लगानी गर्ने रिसोर्सको कुरा, सरकारको मात्र कुरा होइन, यो तपाईँको विभिन्न सोसियल सेक्टरका कुराहरू भए यतातिर पनि युवामाथि चाहिँ त्यति लगानी देखिँदैन हामीले, चाहे त्यो तपाईँको सामाजिक विकास सङ्घ संस्थामा होस् अथवा तपाईँको बिजनेसमा होस्, सरकारको कुरामा होस्, त्यति युवा सेन्ट्रिक तपाईँको बजेट मैले कहीँ देखिँदैन।
हजुर। हो।
भन्दाखेरि त भनिन्छ, तर साँच्चीकैमा चाहिँ पर्यटक बन्छौँ त्यो एउटा नारामा मात्र सीमित छ कि त्यो नारामा सीमितताले त व्यावहारिक पाटोमा त कहीँ कन्ट्रिब्युसन गर्न सक्दैन।
युवालाई प्रायोरिटाइज गर्छौँ हामी भनेर भन्छ। हजुर। हुँदैन।
त्यसो भएको हुनाले एउटा युवामाथिको लगानीको कुरा पनि एउटा छ। अर्को भनेको चाहिँ यो अलिकति युवालाई अहिलेको ग्लोबल कन्टेक्स्ट जुन छ, यो कन्टेक्स्टमा चाहिँ चाहे तपाईँको टेक्नोलोजीसँग अन्य कुराहरूसँग हामीले जोड्न सकेका छैनौँ।
जस्तै हामीले पटक पटक उठाइरहेका छौँ कि यो युवा साथीहरूलाई चाहिँ कुनै ब्याचलर कोही व्यक्ति, कोही विद्यार्थी ब्याचलर पढ्दैछ भने, फाइनल इयर पढ्दैछ भने उसले चाहिँ लिखित परीक्षा दियोस्, तर एक वर्ष उसले आफ्नै देशमा आफ्नो लोकल स्थानीय तहमा गएर एउटा अनुभव त्यहाँको माटोसँग, लोकालिटीसँग अनुभव बटुल्ने एक वर्षसम्म होइन, इन्टर्नसिप भनौँ या इन्टर्नसिप भन्दा पनि एक किसिमको सिकाइको एउटा पाटोलाई बुझौँ न, नाम जे दिए पनि होइन सिकाइको पाटो हुन्छ, जसले गर्दाखेरि नलेज पनि ट्रान्सफर्म हुने, अहिलेको युवा र हामीभन्दा अगाडिको जेनेरेसन बिचको नलेज पनि सेयरिङ हुने।
काम गर्नु हो, भिज्ने होइन त्यहाँ। हजुर।
हामी युवाहरू अहिले टेक्नोलोजी फ्रेन्डली छौँ, अगाडिको पुस्ता त्यति टेक्नोलोजी फ्रेन्डली नहुन सक्छ, तिनीहरूसँग टेक्नोलोजीसँग पनि अलिकति हामी गर्न सक्ने भयौँ। त्यसो गरिकन अर्को स्थानीय हामी सबै सहरमा केन्द्रित भएर, सहर केन्द्रित भएर हामीले गाउँ पनि बिर्सेको हो कि, आफ्नो लोकालिटी पनि बिर्सेको हो कि, त्यसो भएको हुनाले गाउँलाई र आफूलाई जोड्ने पनि एउटा ऊ पनि बन्छ, त्यो राम्रो महत्त्वपूर्ण समय बन्न सक्छ त्यो अवधि। त्यसो भएको हुनाले त्यो पनि गर्न सकियो। अर्को भनेको हामीसँग पछिल्लो समय निजामती सेवामा युवा साथीहरू धेरै जानुभएको छ, तर त्यहाँभित्र भइरहँदाखेरि त्यो केही मान्छेहरू चाहिँ निजामतीलाई राम्रोसँग बुझेर प्रवेश गर्नुभएको छ भने कतिपय साथीहरू निजामती सेवालाई नबुझेर प्रवेश पनि गरिरहनु भएको छ है, त्यो एउटा ठुलो समस्या पनि हो।
हो।
त्यसो भएको हुनाले निजामती सेवासँग अहिलेको युवाको एउटा लिङ्क भयो भने के हुँदो रहेछ त, निजामती सेवा चाहिँ यस्तो रहेछ होइन भन्ने एउटा अनुभव पनि आदान प्रदान हुन्छ, जसका कारणले युवाहरू यहीँ बसेर के गर्न सक्ने वातावरण पनि बन्न सक्छ। त्यसो भएको हुनाले हामीले यसरी युवालाई जोड्न सक्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद, आइदिनु भयो र धेरै कुराहरू आज हामीसँग सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्,
र अन्तिममा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ भने प्लिज।
धन्यवाद, मलाई चाहिँ यहाँ बोलाइदिनु भयो, यो अवसर दिनुभयो तपाईँले। पक्कै पनि यो युवाहरूको लागि तपाईँले जुन किसिमको एउटा कार्यक्रम बनाइरहनु भएको छ, एउटा एपिसोड पक्कै पनि सराहनीय छ। आगामी दिनमा पनि विभिन्न युवाहरू साथीहरूलाई ल्याएर युवाका विषयमा, समसामयिक विषयमा उजागर गर्दै जानुहुनेछ भन्ने अपेक्षा लिँदै पुनः यहाँको टिमलाई र मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो। We hope आजको यो एपिसोड पनि एकदम इन्फर्मेटिभ नै भयो होला र नेपालको ओभरअल सिचुएसनमा के कस्तो छ, युथको सिनेरियो के छ भनेर आजको यो एपिसोडमा चाहिँ हामीले कभर गर्न खोजेका थियौँ। सँगसँगै युथ एडभोकेसी नेपालले गरिरहेका कामहरू के कस्ता रहेका छन्, कुन कुन पाटोलाई समेटेको छ र एसडिजी हामी दिगो विकासका लक्ष्यहरू भन्छौँ अथवा सस्टेनेबल डेभलपमेन्ट गोल्स अचिभ गर्नको लागि नेपाल चाहिँ कुन अवस्थामा छ भनेर चाहिँ आज हामीले हाम्रो गेस्टबाट चाहिँ थाहा पाएका छौँ। सो यति भन्दै आजको स्पेस संवादबाट this is Rimsha signing off with lots of love. Have a great day ahead. Goodbye.